फेरि भत्किने कुरा आउँछ, भोलि चाहिँ खर्च बढी हुन्छ होइन। त्यो कारणले गर्दाखेरि कोही हाम्रै दाजुभाइ भरेको जग्गा छ भने त्यहीलाई कति लाग्छ खर्च हुन्छ होइन, त्यही अनुसारले गरौँ। ठुलो नि चाहिन्न के।
हामीले दर्ता मात्र थोरै लिए भएका दर्ता गर्ने पौडेल समाजको लागि हामीले गएर थोरै 4 आना 5 आना दर्ता गर्ने त हामी त
हजुर, समाजको लागि थोरै ल्याउँदा
होइन होइन, पत्तो भएन।
सरकारलाई चाहिए त्यहाँबाट अलिअलि मिटाउँला नि त, बाख्रा अलिअलि दर्ता भयो भने।
मैले बनाउने फोर्नी नरिवलहरू हुन्छ होइन। यो मात्रै होइन, कहीँ पनि मन्दिरमा
गएको।
ल त्यो छिटो छिटो अब बेर भयो।
तपाईँको 84मा त त्यहाँ मन्दिर बनिसकेको हुन पर्यो। एक वर्षभित्रमा कति लाग्छ
86मा
भाइ तिमी यहाँ बसेर
पहिला अलिकति दर्ता गरौँ त।
गरौँ त नि क्या, गरिहालौँ होइन।
अब पहिला अब हामी सबैले
अब 3 वर्षमा झार्नुपर्छ। 3 वर्षमा झार्नुपर्छ। यो 5 वर्ष एकदम लामो भयो। कोही तिन चारवटा त्यसलाई यी दुईटा तिनवटा ल्याउन एकैचोटि ल्याउने व्यवस्था गर्न पर्यो।
हप्तैमा गएर पनि पास गरिदिने।
यदि हुन्न भने पनि 3 वर्षमा झार्नु। तपाईँले के अफिसमा 3 वर्षमा झार्दाखेरि
भने त्यो 967 नम्बर गाडी आउँछ त्यहाँ पार्किङमा लगेर हाल्नु नि।
पहिला हाम्रो के भएको मन्दिर नबनाउँदै हामी त्यहाँ त्यो माइल्याको जग्गा किनेर त्यहाँ त्यो भएर त्यहाँ बनाउँ अनि पाखातिर चौर बनाएर उता काट्ने गरौँ, जन्माउने यतापट्टि चाहिँ मन्दिर बनाऊँ आफ्नो जग्गा भन्ने कुरो गरियो। सहमति भइएन होइन। नभएपछि हामी यहाँ 3 लाख जति 4 लाख लगानी गरियो। अब यहाँ बाबाले पनि सत्र बनाउनु थियो, सत्रको बारेमा कुरा थियो। सत्रको बारेमा पनि हामी हाम्रै लगानीले हाम्रै कोषले लगेर उहाँ बनाएर उहाँको नाममा सिल्लाई खान सकिन्छ हामीले।
आऊ त्यहाँ।
हाम्रो दुविधा त्यति हो, यहाँ मन्दिर
ल ल ल, त्यो हाम्रो पार्किङमा आऊ। अब जाने मात्रै रहेछ भने अब 3000 अब भन।
उहाँको।
जाने मात्रै हो भने त अब दुईजना भयो भने तिनजना भयो भने जतिजना छन् हेरेर हेरेर
छँदै छैन त त्यहाँ अलिकति
ए एकजना भयो त्यही मिलाएर लैजाऊ न।
हिमालय हामी
अहिले सबैले हेरौँ न।
अहिले
जाँदा हेरौँ न त्यो ठाउँ के भयो।
त्यहाँ गरियो भने मन्दिर निर्माण गर्दा निर्माण गर्दा पनि हाम्रो जग्गाबाट बाटो आउँछ, बाटोले जग्गाबाट बाटो आउँछ, हाम्रैबाट ल्याएर मन्दिर बनाइन्छ।
5-7 आना गएर के
अनि पछि बाटो बन्द गरिन्छ, यता रेलिङ खोलिन्छ, यताबाट बाटो राम्रो छ। त्यहाँ बनायो भने हामी कोही पनि दाजुभाइ मन्दिर आउनु पनि पर्दैन, त्यहाँ उहाँको यहाँ मन्दिरमा आएर त्यसो गर्नु पनि पाइयो, त्यहाँ आउनु पनि परेन।
होइन, बाटो गराइ भने हाम्रो दाजुभाइ त त्यहाँ हाम्रो मन्दिर दर्शन गरिहाल्छ।
धेरै कुरा। अनि फेरि फेरि हामी दैनिक पूजा गरेर मन्दिर नजिक भयो, समस्या भयो, लगेर अस्ति ताला खोलिदियो। करार यहाँको रहनु फेरि धन्न सामान लगाइन्छ। अब यहाँ असुरक्षित पनि रहनलाई सबैको मन
हामी दुई भाइ अथवा हामी चार भाइ मात्रै छौँ। चार भाइले किन्न सक्छौँ। 800 भने तर हामी किनिदिन्छौँ, हाम्रै तर्फबाट किन्छौँ क्या।